गुड मर्निङ एभ्रिवान, स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ बिहानको खाजा खानको लागि आइसकेकी छु मकै बारीमा मकै भाँच्नको लागि। चराले बिस्टाएको रहेछ। ओइ मकै नै ढलो, मकै भाँच्दाखेरि मकै नै ढल्यो। हे म त ढले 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 भने, हे म त ढले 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 भनेको अवस्था छ मकैले। गाइज, म त मकै भाँच्दा भाँच्दै यहाँ मकैको फुल देखेँ। मकै बिग्रेको भन्नु कि के भन्नु, मान्छेमा नि कुनै तत्त्वहरू बढी कमी भयो भने केही असरहरू देखा पर्छ। त्यस्तै यो मकैमा नि कुन तत्त्व बढी भयो अथवा कमी भयो जसको कारणले यस्तो उत्पन्न हुन सफल भयो मकैको फुल जस्तै। अहिले अलि पानीले गर्दा कुहिएको जस्तो छ, यो अलि पहिले त कस्तो राम्रो देखिएको थियो होला। यो मकै चाहिँ भाँच्दिन पर्यो, फुलेको मकै। यति भयो त खाजा पनि पुग्छ। अब भर्खरैको भर्खरै कुहिरोले ढकमक्कै ढाकेर केही नदेखेको अवस्था छ। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ भनेको यही होला होइन। हाँसिरहेका छन्, शीत कस्तो राम्रो देखिएको छ, शीत हाँसिरहेको। मकै पोलेर खाइसकेपछि चाहिँ खाना पकाउने बेला भयो। अनि त्यसपछि म चाहिँ बारीतिर गएर यस्तो राम्रो राम्रो सागसब्जीहरू भेटाएर टिपेर ल्याएँ अनि भिडियो बनाउँदैछु। Wow, what a beautiful. The next day. Good morning with this beautiful view. पानी पऱ्यो नि भैँसीलाई त रमाइलो लाग्ने रहेछ त। दौडै दौड्दै आयो त के भयो भैँसीलाई? ओहो, दौडेको हेर हेर, दौडेको हेर हेर। भिज्न भैँसीलाई मात्रै होइन, मान्छेलाई पनि मजा आइरहेको छ। म पनि पानीमा भिजिएका छु। अर्को दिन बिहानै। ए भगवान, यो मकै किन यति साह्रो बलवान छ र? मेरो हातै भरिन लाग्यो। यति त चाहिन्छ होला। मकै खाने हो गाइज, मकै मकै।
ए मान्छेले जुगाले खायो मकै खाने।
खै नेचुरल थेरापी हो त। आजको खाजा मकै, हाम्रो हरियो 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 मकै। जाम।
आमाले मकै सारेर राख्नु भएको छ, अब यसलाई उठाएर जानुपर्ने हुन्छ। फाइनल्ली मकै खोल्साएर नि सकियो। एउटा बारीको मकै आमा र म मिलेर भाँचियो अनि दुईजनाले नै खोल्साएर पनि सकियो फाइनल्ली। तर भिडियो क्लिपहरू चाहिँ डिलिट भएछ। मौरीको आगमन भयो हाम्रो घरमा, ए घरमा होइन गोठमा। Good morning everyone, welcome back to my new vlog. आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ यो झरेपछिको मौसमलाई क्यामेरामा कैद गर्दैछु। झरेपछिको मौसम। हामी चाहिँ यता फापर छर्दैछौँ है। घाम झुल्केर तातो भएको, भर्खरै पानी पर्यो। यो मौसम नि छिनछिनमा 2 मिनटमा 1 मिनटमै परिवर्तन हुन्छ यो मौसम। मौसम परिवर्तन हुनलाई 1 मिनट नि लगाउँछ, 1 मिनट 1 सेकेन्डमै परिवर्तन भइसक्छ। मैले के 1 मिनटको कुरा गरेको होला।